नमस्कार सम्पूर्ण विद्यार्थी साथीहरूमा। आज चाहिँ हामी ल अफ डिमान्डको एजुम्सन्सको बारेमा चर्चा गर्नेछौँ। एजुम्सन्स भनेको के हो त? मान्यता है। आज चाहिँ हामी ल अफ डिमान्डको मान्यताको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो एजुम्सन्स रहेको छ taste and preference of consumer remains constant भनेको कन्ज्युमरको टेस्ट होइन, कन्ज्युमरको स्वाद, टेस्ट एन्ड प्रिफरेन्स चाहिँ के हुन्छ त? कन्स्ट्यान्ट हुनुपर्छ है, कन्स्ट्यान्ट रहन्छ। कन्ज्युमरको टेस्ट प्रिफरेन्समा कुनै पनि चेन्ज आउनु हुँदैन भनेर चाहिँ पहिलो मान्यता चाहिँ दिन सकिन्छ। यदि कन्ज्युमरको टेस्ट एन्ड प्रिफरेन्समा चेन्ज आयो भने चाहिँ यो ल अफ डिमान्डले काम गर्दैन। त्यसैले गर्दाखेरि कन्ज्युमरको टेस्ट र प्रिफरेन्समा चाहिँ चेन्ज हुनु हुँदैन, कन्स्ट्यान्ट हुनुपर्छ भनेर भनिएको हो। सेकेन्ड नम्बरमा रहेको छ price of substitute and complementary goods remain constant है त। सब्सटिट्युट गुड्स भनेको के हो त? एउटा वस्तुको सट्टामा अर्को वस्तुलाई चाहिँ प्रयोग गर्न मिल्ने, प्रयोग गर्न सकिने वस्तुलाई सब्सटिट्युट गुड्स भनेर भनिन्छ। अब कम्प्लिमेन्ट्री गुड्स भनेको के हो त? एउटा वस्तु युज गर्नको लागि अर्को वस्तु चाहिँ कम्पलसरी चाहिन्छ भने त्यसलाई चाहिँ कम्प्लिमेन्ट्री गुड्स भनिन्छ है त। सब्सटिट्युट गुडको इक्जाम्पलमा के के पर्छन् त? टी र कफी परे होइन, अनि पेप्सी र कोका कोला परे भने कम्प्लिमेन्ट्री गुड्सको इक्जाम्पलमा के के पर्छन् त? पेट्रोल र बाइक पर्यो, अनि अर्को इङ्क र पेन पर्यो है त। हो, यी सब्सटिट्युट गुड र कम्प्लिमेन्ट्री गुड्सको मूल्य चाहिँ के हुनुपर्छ त? स्थिर हुनुपर्छ, कन्स्ट्यान्ट रहन्छ भनेर भन्न सकिन्छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ consumers income is fixed and constant भनेको कन्ज्युमरको, उपभोक्ताको आय के हुनुपर्छ त? फिक्स्ड हुनुपर्दछ अथवा कन्स्ट्यान्ट हुनुपर्दछ है। अब चौथो नम्बरमा रहेको छ the size of population is unchanged भनेको पपुलेसनको जुन साइज हुन्छ नि, आकार हुन्छ नि, हो त्यो चाहिँ त्यसमा चाहिँ चेन्ज आउनु हुँदैन है, चेन्ज आउनु हुँदैन। अनि बल्ल के गर्छ त? ल अफ डिमान्डले चाहिँ, ल अफ डिमान्डको नियमले चाहिँ काम गर्छ है। अनि फिफ्थ नम्बर, अन्तिम नम्बरमा रहेको छ there is no change in distribution of income and wealth भनेको इन्कम र वेल्थको डिस्ट्रिब्युसनमा कुनै पनि चेन्ज आउनु हुँदैन, यो फिक्स्ड नै रहनुपर्छ भनेर भनिन्छ।